आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 17, 2020। आजको शीर्षक रहेको छ आफ्नो साथी छान्नुहोस्। हितोपदेशको पुस्तक 12 अध्यायको 26 पद, जहाँ यसरी लेखिएको छ, धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ, तर दुष्टको बाटोले तिनीहरूलाई बरालिदिन्छ। प्रियहरू हो, विलियम गुर्नाल एक अङ्ग्रेजी पास्टर, उहाँलाई एक ईश्वरीय मित्रता कायम राख्नुको मूल्य राम्रोसँग थाहा थियो। यद्यपि उनको सल्लाहको शब्दहरू 300 वर्ष पुरानो भए पनि तिनीहरू अझै सत्य र असल ठहरिएको छ। उहाँ भन्नुहुन्छ, ईश्वरहीन अथवा परमेश्वरमाथि भरोसा नगर्ने समूहबाट टाढा बस्नुहोस्, किनकि यो तपाईँको जीवनमा पवित्रताको शक्तिलाई सबैभन्दा हानिकारक छ। तपाईँको आत्माको लागि होसियार हुनुहोस्, जस्तो तपाईँ आफ्नो शारीरिक शरीरको लागि हुनुहुन्छ। तपाईँले एकै कपबाट पिउन र खानाको प्लेटमा साझेदारी गर्नु एकदमै बुद्धिमानी होइन, जस्तो कि सरुवा रोग लागेको मान्छेसँग बसेर खाएर आफैमा एक विपत्ति ल्याउनु जस्तो हो। प्रियहरू हो, तपाईँ एक्लै व्यक्तिगत रूपमा येशू ख्रीष्टसँग हिँड्नको लागि हुनुहुन्छ। यो परिस्थितिमा तपाईँको वरिपरि हुनेले के गर्दैछन् भन्ने कुरामा निर्भर हुँदैन। येशू ख्रीष्ट तपाईँको जीवनमा तपाईँको मुक्तिदाता, तपाईँको प्रभु र तपाईँको सबैभन्दा मिल्ने साथी हुन प्रवेश गर्नुभयो। मुक्तिदाताको रूपमा येशू ख्रीष्टले पापको शक्तिलाई तोड्नुहुन्छ र यसलाई अस्वीकार गर्ने बल प्रदान गर्नुहुन्छ। तर यदि तपाईँ यस संसारसँग मित्र रहन छनौट गर्नुहुन्छ भने तपाईँ आफैलाई असफलताको कमजोर तुल्याउनुहुन्छ। येशू ख्रीष्टलाई प्रभुको रूपमा पूर्ण नियन्त्रण गर्न दिन कुनै पनि नराम्रो प्रभाव तपाईँको जीवनबाट निकाल्नुपर्छ। तपाईँको सबैभन्दा मिल्ने साथीको रूपमा तपाईँको जीवनको लागि येशू ख्रीष्टसँग एक महान उद्देश्य र योजना रहेको छ। तपाईँको वरिपरिको परमेश्वरमाथि भरोसा नगर्ने साथीको आवाज सुन्नाले स्वर्गको मिठो आवाजलाई पूर्ण रूपमा तिरस्कार हुन सक्छ। त्यसैले प्रियहरू हो, बुद्धिमानीपूर्वक साथीहरू छान्दै प्रभुले तपाईँको लागि सबै भण्डारमा राखिएको कुराको अनुभव गर्नुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।